बुझ्न गएको अनि यता के भन्छ, के अरे बुझ्दाखेरि निशुल्क रहेछ नि, यति धेरै लाइन छ।
मेरो नाम सन्तोष जैसी, म चाहिँ आज यहाँ निःशुल्क सर्वसाधारणको लागि निःशुल्क भनेर हेर्न आएको।
हामी पनि न्युजमा आउँछ नै अङ्कल।
निःशुल्क भनेर औपचारिक रूपमा जनताहरूको लागि आजबाट धरहरा खुल्ला भएछ होइन?
हजुर। हजुर, आजको औपचारिक रूपमा अब 2072 को भूकम्पले भत्काएको थियो नि त यो, अनि केपी शर्मा ओलीले उद्घाटन गरेर अनि फेरि अहिले चाहिँ निर्माणाधीन भएको थियो भन्दा अगाडि आज चाहिँ सम्पूर्ण पुरा भएर चाहिँ आज सर्वसाधारणलाई खुला गरिएको छ। यो।
सर नमस्कार, हजुरको परिचयबाट जाउँ हामी।
नमस्कार हजुर, म कोषनाथ अधिकारी, सहरी विकास तथा भवन निर्माण विभागको सहसचिव प्राविधिक र यो आयोजनाको आयोजना निर्देशक।
अन्तत यति बेला हामी सुन्धारामा रहेको यो ऐतिहासिक पहिचान बोकेको राजधानीको मुटुमा भएको धरहराको यो प्राङ्गणमा छौँ। आजबाट औपचारिक रूपमा यो चाहिँ सुचारू भएको सुन्यौँ, के हो वास्तविकता?
यहाँले पनि देखिसक्नुभयो, सबै अहिले सर्वसाधारण भित्रै हुनुहुन्छ, त्यसैले गर्दा त्यसमा अब सन्देह रहने अवस्थै रहेन।
के छ यो रमणीय दृश्य हेर्दा त प्राङ्गणमै यहीँ बसौँ बसौँ रहेछ होइन? अब नागरिकहरू आतुर थिए, अन्तत प्रतीक्षाको घडी समाप्त भएकै हो।
अब प्रतीक्षाको घडी समाप्त नभएको भए यसरी अहिले यो खालको जमघट भित्रतिर पक्कै पनि हुनुहुन्थेन। जस्तो तपाईँ हुनुहुन्छ, म छु, लगायत सबै हुनुहुन्छ, यहाँ फोटो खिचिराख्नु भएको छ। त्यसैले गर्दा यो सर्वसाधारणको लागि खुला गरिएको हो। अब यसमा रोक्ने काम गर्ने कतैबाट पनि हुँदैन। अब त्यसो हाम्रो यो सँगै अलिक के छ भन्दाखेरि केही कामहरू पनि भइरहेको अवस्था छ। ए अहिले अलिकति परीक्षणको अवस्थामा छ। त्यसैले गर्दाखेरि त्यो बिचमा अलिकति संयमित भएर हामीले यो ठाउँको सदुपयोग गर्नुपर्ने हुन्छ। निर्माण कामलाई बाधा नपर्ने गरी, निर्माण सामग्रीहरूको कारणले गर्दा चोटपटक नलाग्ने गरी त्यो खालको वातावरण हामीले बनाउनुपर्छ। त्यसका लागि अहिले हामीले एक घन्टामा 100 जनाका दरले प्रवेश दिने भनेर नेपाल सरकारले हामीले नेपाल सरकारले निर्णय गरेको छ। 11:30, 10:30 बजीदेखि हामी सुरु गर्छौँ। 11:30 बजीसम्म 100, त्यसपछिको अर्को सक्सेसिभ प्रत्येक एक एक घन्टाको फरकमा 100 100 जना गरेर दिनमा 500 जना र 100 जना चाहिँ वृद्ध अशक्त जो अहिलेको मिडियासँग फ्रेन्डली हुनुहुन्न, जो मिडिया त्यो प्रयोग गर्न सक्नुहुन्न, उहाँहरूको लागि पनि व्यक्ति हेरेर दिनका लागि हामीले यहाँ त्यो व्यवस्था मिलाएका छौँ। अब यो यहाँले भन्नुभयो यो भित्रबाट ननिस्कौँ जस्तो लाग्छ भन्ने कुरो हामी बनाउने निकायले कस्तो हो भनेर मूल्याङ्कन तपाईँहरूले गर्ने हो, होइन? हामीले त बनायौँ, बनाउँदै पनि छौँ, त्यसैले गर्दा मूल्याङ्कन यहाँहरूको हो।
निकै नै व्यवस्थित देख्यौँ हामीले प्राङ्गणमै होइन? अब यो धरहराको प्रवेशको कुरामा यहाँ समयदेखि के छ, यो कसरी यसलाई चाहिँ सुचारू गरिरहेको छ, यो व्यवस्थापन कसले हेरिरहेको छ, भोलिसम्म कसले हेर्छ, कसको मातहतमा रहनेछ?
अब यसमा यसो हो, अहिले तत्कालै त हामी निर्माणकै क्रममा छौँ। त्यसैले गर्दाखेरि नेपाल सरकारले अहिले सहरी विकास मन्त्रालयले नै यो कार्य अगाडि बढाउने भनेर निर्णय भएको छ। अब भोलिको दिनमा यो निर्माण सम्पन्न भइसकेपछि हामीले अहिले ट्रायल पनि गर्छौँ, किन भन्दा प्रयोग गरेपछि त्यो वस्तु ठिक भयो कि भएन भन्ने कुरो अन्तिममा थाहा हुन्छ। त्यसैले गर्दाखेरि अहिले ट्रायलको फेजमा भएर यो हामीले गरेको हो। अब यहाँ कतिलाई लाग्न सक्छ होइन यो त सहरी विकास मन्त्रालयले सदाका लागि चलाउने भयो, त्यो होइन, मेरो जिम्मेवारी अलग हो होइन। म त निर्माणको सेक्टरको काम गर्ने मान्छे, मेरो अफिस सबै त्यही हो। सहरी विकास मन्त्रालय भन्नुपर्दा समष्टिगतमा त्यो हो। त्यसैले यो सञ्चालन प्रक्रियामा सहरी विकास अल्मलिनु हुँदैन, भोलि अल्मलिने काम पनि छैन। यसको लागि नेपाल सरकारले छुट्टै नयाँ नियम कार्यविधि बनाउँछ। बनाएपछि कुन निकायले भोलि सञ्चालन गर्ने हो, अब त्यो निकायमा पछि ह्यान्डओभर हुन्छ।
यो अहिले प्रवेशको समय चाहिँ कति बजेदेखि कति बजेसम्म तपाईँहरूले छुट्याउनु भएको छ?
अहिले बिहान 10:30 बजेदेखि 1:30 बजेसम्म हामी दिन्छौँ र बिचमा लन्चको टाइम छ आधी घन्टा। त्यसपछि हाम्रो म्यानेजमेन्ट आफ्नो ठाउँमा बस्ने गर्दाखेरि 1:30 बजेदेखि 2:30 बजेसम्म यो क्लोज गर्छौँ। त्यो पछि 3:30 बजेसम्म फेरि 100 जना अनि 4:30 बजेसम्म 100 जना हामी प्रवेश दिन्छौँ। त्यो पछि भनेपछि ल 5:30 बजेपछि 5 बजे 5:30 बजेपछि हामी क्लोज गर्छौँ यसलाई।
यो जस्तै प्रवेश चाहिँ भनौँ न नागरिकहरूले प्रवेश गर्नको लागि शुल्क निःशुल्क गरिएको छ भन्ने सुनेको छौँ, के हो यो पनि?
यहाँ अहिले यहाँले पनि बुझिसक्नुभयो होला सायद, कसैले पनि पैसा ल्याएको छैन। पैसा ल्यायो भए म कारवाही गर्छु, कसले ल्याएको छ यहाँले भनिदिनु होला। नेपाल सरकारले निःशुल्क भनेर निर्णय गरेको छ।
कति समयसम्म चाहिँ यो निःशुल्क गरिन्छ?
अब यो त्यो विषयमा मैले भन्ने विषय होइन, यो विषय चाहिँ मन्त्री परिषदले निर्णय गर्ला। अब अहिलेको लागि यो निःशुल्क नै छ, त्यति नै मैले मेरो यहाँलाई त्यो निवेदन गरेँ।
भनेपछि अहिलेको लागि चाहिँ यो निःशुल्क छ, कति समयसम्म जान्छ यो निर्णय आउनै बाँकी छ। आज विशेष दिन संविधान दिवसको दिन पारेर जनताहरूलाई एउटा उपहार दिनुभयो।
अब नेपाल सरकारले त्यही गरे हो आजदेखि।
जसरी यहाँ एउटा नागरिकहरूको गुनासो पनि आयो, अब यस्ता कुराहरूमा केही गुनासोहरू आउनु स्वाभाविक पनि हो। अहिले चाहिँ यो प्रवेशको कुरामा टिकट नभएर अनलाइन मात्रै भएको रहेछ। कतिपय वृद्धहरू हुन्छन्, बालबच्चाहरू हुन्छन्, सबैलाई त्यो ज्ञान नहुन सक्छ। त्यो भएर यहाँको व्यवस्थापनले टिकट र अनलाइन दुवै गरिदिएदेखि हुन्थ्यो भन्ने कुरा छ। कसरी यो चाहिँ व्यवस्थापन गर्नु?
यो आज हाम्रो अनलाइन पनि ट्रायलकै फेजमा छ, त्यसैले गर्दा हामी हात हातमा टिकट लिएर हिँडेको पनि देखिरहेका छौँ। अब हाम्रो यो सिस्टम सबैले फङ्सन गर्न त अलिकति समय लाग्छ, किनभने यो नौलो अभ्यास हो। नौलो अभ्यास गर्दाखेरि पहिलोचोटि नै सबै चिज एकदम हुबहु चाहिने ठाउँमा चाहिने चिज बन्दैन। त्यसैले अहिले नेपाल सरकारले निर्णय गरे पनि 3-4 दिन मात्रै भएको छ यो खोल्ने भनेर होइन। त्यसपछि हामीले यसका सफ्टवेयर बनाउनु पऱ्यो, सबै गर्नु पऱ्यो। अहिले मैले अहिले पनि भने 500 जना चाहिँ हामी अनलाइन सिस्टमबाट जो आउनुहुन्छ उहाँहरूलाई दिन्छौँ। 100 जना चाहिँ तपाईँले भन्नुभएकै वर्गका बच्चा बच्ची, केटाकेटी, वृद्ध, अशक्त, अपाङ्गता भएका व्यक्तिहरू जो लेखपढ गर्न जान्दैनन् उहाँहरूको 100 जनालाई चाहिँ इन्ट्री दिने, यहीँबाट हेरेर दिने व्यवस्था चाहिँ मिलाएको छ प्रतिदिन। यसरी गर्दा 600 जना प्रतिदिन छ, 500 जना चाहिँ अनलाइनबाटै आउनुहुन्छ।
अहिलेको अवस्थामा
आज त्यो सिस्टम पुरै लागू भएन, 50% जस्तो भयो होला, 50% टिकटबाटै भएको छ अहिले मैले हेर्दाखेरि। अब भोलि पर्सिका दिनहरूमा हाम्रो सिस्टम चाहिँ सबै चिजले राम्रोसँग काम गर्न थालेपछि हामी पूर्णतया अनलाइनमा जान्छौँ 500 जनाका लागि। 100 जना चाहिँ त्यो वर्ग यहाँले जुनलाई कन्सर्न गर्नुभयो त्यो वर्गका लागि हामी राख्छौँ नै।
जसरी अब अहिलेको तुलनामा त नागरिकहरूको आवत जावत धेरै छ। अब जस्तै यो धरहराको पनि केही कार्यक्षमता होला नि, जसरी नागरिकहरूले एक दिनमा कतिजनासम्म यो धरहराको अवलोकन गर्न सक्छन्?
अब दिनमा भन्दा पनि दिनमा त कतिपटक त्यहाँ बस्ने मान्छे कति भन्ने कुरा भयो। त्यहाँ बस्ने मान्छे 20-30 जनाभन्दा बढी राख्नु उपयुक्त हुँदैन, किनभने त्यहाँको स्पेस पनि हाम्रो कम छ। त्यसैले 20-30 जनाको हाराहारी, 30 जनाको हाराहारीतिर राख्ने हो। त्यहाँ गएर अब एकचोटि सर घुमिसकेपछि तलको मनमोहक दृश्यहरू हेर्न पक्कै पनि उहाँहरू फर्किनुहुन्छ। त्यसैले गर्दाखेरि त्यो समय बढी समय लिनुहुन्न। हाम्रो अनुमानमा के छ भने त्यहाँ अधिकतम समय उहाँहरूले लिने भनेको 10 मिनट।
10 मिनट।
अब त्यो माथि कति सङ्ख्या कति सर्वसाधारण जानुभएको छ त्यसको आधारमा चाहिँ लिफ्ट त्यही अनुसार अपरेट गर्छन्।
भनेपछि धरहराको त्यो माथि हामी जम्मा 30 जनासम्म चाहिँ एकपटकमा बस्न सक्छौँ।
30 जना सक्छौँ त्यहाँ बसेर फेरि सबै अब टिकट काट्दाखेरि जस्तो भिडभाड गरेर बस्ने गरेर त पठाएर त अर्थ भएन, त्यो ठाउँ भनेर त चारैतिर घुम्ने हो। त्यसैले गर्दाखेरि त्यो 30 जनाको हाराहारीतिर हुँदाखेरि कम्फर्टेबल हुन्छ।
के छ यो आधुनिक धरहरा भन्ने खालको कुराहरू पनि जनताहरूले सुनेका छन्। यहाँ चढ्नको लागि चाहिँ प्राविधिक भनौँ न टेक्निकल कुराहरू कसरी चाहिँ माथि मानिसहरू जान सक्छन्?
अब यसमा हाम्रो दुईवटा लिफ्ट छ, त्योसँगै एउटा भर्याङ पनि छ। अब जो भर्याङ पनि प्रयोग गर्न सकिन्छ फर्केर आउने अवस्था कसैलाई लाग्यो भने, नत्र चाहिँ अहिले हामीले दुईवटा लिफ्ट सञ्चालनमा ल्याएका छौँ। एउटा लिफ्टमा 8 देखि 10 जना, किनभने अब तपाईँ म जस्तै हामी पुरुष पुरुष भइयो भने 10 जना पनि हुनसक्ला। अब त्यो डिब्बामा चढ्नेमा 2 जना महिला हुनुभयो भने अब त्यसलाई अलिकति स्पेस राख्नु पऱ्यो, त्यसले गर्दा 8 जना हुनसक्ला। 8 देखि 10 को रेन्जमा जो अहिले गइरहेको अवस्था छ त्यति जान सकिन्छ। दुईवटामा जाँदाखेरि एकैचोटि 16 देखि 20 जना माथि पुग्नुहुन्छ।
हामी अन्तिममा छौँ। आहा, कति रमाइलो होइन, छुट्टै खालको एउटा धरहरा। पहिलाको धरहरा र अहिलेको धरहरामा निकै फरक त हामीले प्राङ्गणमै भेट्यौँ। अब जनताहरूलाई तपाईँ के भन्नुहुन्छ?
अब यो पहिलाको धरहराको कुरो गर्दाखेरि जम्मा हामी 5 रोपनी क्षेत्रफल जग्गा लिएर बसेका थियौँ। अहिले हामीले यहाँ धेरै संरचनाहरू यहाँ हटायौँ, कतिका जग्गाहरू हामीले अधिग्रहण गऱ्यौँ, कतिलाई त्यो अन्यत्र व्यवस्थापन गऱ्यौँ, यहाँले थाहा पाउनु भएकै छ होइन। यो अहिले देखिएको परिसर मात्रै होइन, अर्को परिसर पनि छ हाम्रो पारिपट्टि, त्यो पनि हो हाम्रो मिन्ट म्युजियम भनेका छौँ। त्यो भूकम्पको परिदृश्यहरू 2072 सालको भूकम्पमा भएका परिदृश्यहरू सङ्कलन गरेर त्यहाँ राख्ने, भूकम्प सम्बन्धी जनचेतनाका कुराहरू त्यहाँ त्यस्ता खालका डिस्प्लेहरू गर्ने भनेर त्यो घर बनाइएको छ। त्यो घर पनि केही समयपछि सम्पन्न हुँदैछ। अहिले हामी 42 रोपनी क्षेत्रफलमा ओगटेर अगाडि बढेका छौँ। अब यहाँ पार्क छ घुम्नका लागि, फाउन्टेनहरू देख्नुहुन्छ। त्यसै गरी आयो अगाडिपट्टि यो कम्प्लिट भइसकेको छैन, यो सिसाको पिरामिड छ, त्योभन्दा पछाडिपट्टि धरहरा भयो। अब हाम्रो बनाउने चाहना त के थियो भने हिजोको दिनमा जस्तो धरहरा थियो त्यही हो, किन भन्दा यस्तो धरहरा त विदेशीहरू त हेर्न आउँदैनन्, उनीहरूको देशमा योभन्दा हल्का हल्का छन्।
आउँदैन।
तर हाम्रो जुन पद्धति, जुन निर्माण सामग्रीले हिजो बनेको थियो त्यही निर्माण सामग्रीले बनाएर हिजो यो धरहरामा कतिजना मान्छेको मृत्यु भयो, त्यो गर्नु भएन। पहिलो कुरो भनेको सेफ्टी सबभन्दा ठुलो कुरो हो। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले नवीनतम निर्माण सामग्रीहरूको उपयोग गरेर यो निर्माण गरेका छौँ। अब सानातिना भूकम्पले त्यस्तो खालको समस्या नआउने गरी यो डिजाइन गरेर गरिएको हो।
भनेपछि पहिलाको पुरानो धरहरा भन्दा यो सुरक्षित पनि छ, जनताहरू नागरिकहरू ढुक्क भए हुन्छ।
ढुक्क भए हुन्छ। अहिलेको अवस्थामा केही छैन, ढुक्क छ।
आज संविधान दिवस नागरिकहरू निकै।